जीतपुरसिमरा उपमहानगरपालिकाबाट करदाता सेवा औपचारिक रूपमा सुरु गरिएको छ। जीतपुरसिमरा उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालय सिमराको संयुक्त आयोजनामा सोमबार आयोजित कार्यक्रममा सेवाको शुभारम्भ गरिएको हो। नगर प्रमुख राजन पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्थानीय सेवाग्राहीलाई व्यावसायिक प्रमाणपत्र तथा व्यक्तिगत स्थायी लेखा नम्बर प्यान वितरण गर्दै करदाता सेवा प्रवाह सुरु गरिएको थियो। सेवा शुभारम्भकै अवसरमा पहिलो सेवा लिने सेवाग्राहीलाई सम्मान समेत गरिएको छ। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय सिमराका प्रमुख दिनेश पाण्डेले देशभरका उपमहानगरपालिकामध्ये पहिलो पटक जीतपुरसिमरा उपमहानगरपालिकाबाट करदाता सेवा सुरु भएको जानकारी दिए। उनले मन्त्री परिषदको निर्णय अनुसार सबै स्थानीय तहबाट करदाता सेवा उपलब्ध गराउने लक्ष्यसहित सेवा विस्तारको प्रक्रिया अघि बढाइएको बताए। उपमहानगरपालिकाबाट करदाता सेवा सुरु भएसँगै अब स्थानीय स्तरमै प्यान दर्ता, व्यवसाय दर्ता, कर चुक्ता लगायतका सेवा उपलब्ध हुनेछन्। यसले करदातालाई सदरमुकाम वा अन्य कार्यालय धाउनुपर्ने बाध्यता हट्ने, समय र खर्चको बचत हुने तथा कर प्रणालीप्रति नागरिकको पहुँच र विश्वास बढ्ने अपेक्षा गरिएको छ। कार्यक्रममा बोल्दै नगर प्रमुख राजन पौडेलले करदाता सेवा स्थानीय तहबाटै प्रदान गर्नु स्थानीय सरकार र नागरिक बीचको सम्बन्ध सुदृढ बनाउने महत्त्वपूर्ण कदम भएको बताए। उनले सेवाको प्रभावकारी सञ्चालनका लागि आन्तरिक राजस्व कार्यालयसँग निरन्तर समन्वय गरिने र आवश्यक जनशक्ति व्यवस्थापनमा ध्यान दिइने प्रतिबद्धता जनाए। कार्यक्रममा उपप्रमुख, वडाध्यक्ष, कर्मचारी, व्यवसायी तथा सरोकारवालाहरूको उपस्थिति रहेको थियो। करदाता सेवा सुरु भएसँगै जीतपुरसिमरा उपमहानगरपालिकामा कर प्रशासन थप व्यवस्थित र नागरिक मैत्री बन्ने विश्वास व्यक्त गरिएको छ।
व्यवसायीहरूले कर तिर्न जाँदा पनि शास्ति खेप्न परेको छ, समयमा तिर्न पाएको छैन। हुन त अहिलेको अवस्था भनेको व्यवसायीहरूले ब्याङ्कको ऋण किस्ता तिर्न नसकेको अवस्था, कर पनि राम्रोसँग तिर्न नसकेको अवस्था, वर्तमान अवस्था त छ त्यस्तो। तर पनि अब हामीले चाहिँ के एउटा महासङ्घ मार्फत सरकारको ध्यान आकर्षण गरेका थियौँ भने एकद्वार प्रणालीबाट कर तिर्ने व्यवस्था हुनुपर्छ। त्यसो भयो भने एउटा समयको बचत र हामीले सोचेको त अझ पैसाको पनि बचत हो। तर मैले यसो यहाँ जिज्ञासा राख्दाखेरि चाहिँ पैसा अलग अलग तिर्नुपर्ने, स्थानीय सरकारलाई अलग्गै राजस्व बुझाउनु पर्ने र आन्तरिक राजस्व कार्यालयलाई अलग्गै राजस्व बुझाउनु पर्ने, तर समयको चाहिँ बचत मात्रै। जीतपुरसिमराको नगरपालिकाको कार्यालयमा आइसकेपछि फेरि भ्याट कार्यालय जानु परेन, ट्रान्सपोर्टेसनको बचत। हामीले के चाहिरहेछौँ भने धेरैवटा त्यो भएर सदरमुकाम सायद पहिला पहिला सदरमुकाम चाहिँ कसरी बनाएको थियो होला, जिल्ला सदरमुकाम भन्दाखेरि मालपोत कार्यालय पनि त्यहीँ, सुरक्षाको पनि प्रमुख त्यहीँ, नागरिकता बनाउने पनि त्यहीँ, सबै कुरा त्यहीँ भएकोले सदरमुकाम केन्द्रित थियो। अब पालिका केन्द्रित भइरहेछ। यो पालिका केन्द्रित हुँदाखेरि चाहिँ धेरै कुराहरू व्यवसायीहरूलाई पनि लाभ हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ। तर पनि मेरो भनाइ चाहिँ के हो भने यो प्रकारको सेवा सुविधाहरू हुँदै गर्दा स्थानीय सरकारमा स्थानीय सरकारले पनि विभिन्न किसिमको राजस्वहरू वीरगञ्जको वाणिज्य कार्यालयमा जान पर्ने, कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा जान पर्ने, साना तथा घरेलु उद्योगको दर्ता गर्नको लागि कलैया जान पर्ने जस्ता समस्याहरू छन्। कि त ती समस्याहरूलाई विभिन्न कार्यालयहरूको राजस्वलाई स्थानीय सरकारले अपनत्व लिनुपर्छ। धेरै ठाउँमा 6 ठाउँमा तपाईँको चाहिँ राजस्व तिर्नुपर्ने, नगर्नुपर्ने, त्यसपछि गएर तपाईँको चाहिँ व्यवसाय गर्दाखेरि चाहिँ विभिन्न किसिमको घाटाहरू बेहोर्नुपर्ने जुन वर्तमान अवस्थाहरू सिर्जना भएको छ, यसमा चाहिँ व्यवसायीको चासो र चिन्ता पनि अब थप नगरपालिकाले लिन्छ भन्ने मेरो विश्वास छ। किनभने दायित्व अझ बढ्यो नगरपालिकालाई। राजस्व सङ्कलनमा मात्रै ध्यान दिने भन्दा पनि राजस्व सङ्कलनको साथमा व्यवसायीहरूको समस्यालाई पनि बुझ्ने। आजसम्म 8 वर्ष त बितिसक्यो त, व्यवसायको समस्याहरूलाई अझ धेरै बुझ्नुपर्ने हुन्छ। जुन प्रकारको व्यावसायिक स्थितिहरू छ त्यो स्थानीय सरकारले नबुझे कसले बुझ्ने? त्यस कारणले यो आजको कार्यक्रम चाहिँ महानिर्देशकज्यूकै उपस्थितिमा, समउपस्थितिमा जुन प्रकारको चाहिँ यो हस्तान्तरण कार्यक्रम भइरहेको छ, एउटा राजस्वको एउटा प्रमुख पाटो नै हो त्यो मलाई लाग्छ। किनभने जीतपुरसिमरा उपमहानगरपालिकामा आज राजस्वको छुट्टै प्रकारको चाहिँ आन्तरिक राजस्व कार्यालयको चाहिँ कार्यालय पनि यहाँ खुल्दैछ भनेपछि अब यसले राम्रो सन्देश दिनेछ अवश्य पनि, र हामी निजी क्षेत्रको तर्फबाट पनि यसलाई चाहिँ स्वागत गर्न सक्ने हिसाबको चाहिँ यहाँ चाहिँ त्यो प्रकारको चाहिँ फेरि सेवा सुविधाहरू, कर्मचारीहरूको व्यवस्थापनको कुराहरू अनि व्यवसायीहरूको सुरक्षाको कुराहरूदेखि लिएर सबै कुराहरू पक्कै पनि हुन्छ भन्ने विश्वासको साथमा यो कार्यक्रम अति नै राम्रो कार्यक्रम छ। यो सहकार्यको कुराहरू हो, यसमा निजी
सरकारको 2082 कार्तिक 17 गतेको निर्णय बमोजिम साबिकमा करदाता सेवा कार्यालयहरूले प्रदान गरेका सेवाहरू र आन्तरिक राजस्व कार्यालयबाट प्रदान भइराखेका सेवाहरूमध्ये नेपाल सरकारले निर्णय गरे बमोजिमका सेवाहरू चाहिँ क्रमशः स्थानीय पालिकाहरूमा प्रदान गर्दै जाने कार्यको शुभारम्भ बमोजिम आज देशभरि नै उपमहानगरपालिका मध्येबाट चाहिँ पहिलो सेवा शुभारम्भ यहाँबाट भएको छ। यसका प्रति मैले यहाँ आएर श्रीमान नगर प्रमुखज्यू, यहाँको सम्पूर्ण टिमहरू, कर्मचारी साथीहरूसँग समन्वय गर्दा जुन उत्साहका साथ जसरी चाहिँ एकदम सकारात्मक सोचबाट चाहिँ यसलाई ल गरिहालौँ, यो राम्रो काम हो भनेर हजुरले चाहिँ अपनत्व लिइदिनु भयो, यसका प्रति म कृतज्ञता व्यक्त गर्दछु। र अब आगामी दिनमा जुन संविधानले गरेको व्यवस्था जुन 232 धारामा भनेको छ, सङ्घ प्रदेश र स्थानीय तहबिचको चाहिँ सम्बन्ध चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा चाहिँ हुनेछ भनेर भनेको छ। त्यस्तै गरेर संविधानकै अनुसूची 8 ले स्थानीय तहहरूलाई चाहिँ राजस्वका विभिन्न क्षेत्राधिकारहरू दिएको छ र त्यो क्षेत्राधिकारलाई प्रयोग गर्ने सन्दर्भमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायतको ऐनहरू मार्फत हजुरहरूले स्थानीय कर परिचालन गर्ने सन्दर्भमा र सङ्घीय सरकारसँग चाहिँ समन्वय गर्ने सन्दर्भमा पनि यो निर्णय र आजको कार्यक्रमबाट जुन सेवा शुभारम्भ भएको छ, यसले सरकारबीचको समन्वय त मजबुत बनाउने नै छ, स्थानीय पालिकाहरूको करको पनि यो दायरा बढाउनेछ। व्यवसाय कर, घरबाल कर, अन्य मनोरञ्जन कर लगायतका करहरू चाहिँ हजुरहरूलाई प्रशासन गर्न पनि यसले एउटा व्यापक दायरा र डाटाबेस पनि प्रदान गर्नेछ। त्यस्तै गरेर सङ्घीय सरकारको राजस्व परिचालनमा हुने बढोत्तरीले गर्दाखेरि सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडका रकमहरू र अनुदानका रकमहरू पनि वृद्धि हुनेछ र हामीले चाहिँ जुन राजस्व वृद्धिको परिचालनको लक्ष्यलाई राखेका छौँ, यो आफ्नै खुट्टामा उभिने राजस्व चाहिँ सङ्कलन गरेर चाहिँ जुन सरकारको लक्ष्य हुन्छ त्यसलाई हासिल गर्नको लागि हामी यसबाट सक्षम हुनेछौँ। र मैले आन्तरिक राजस्व कार्यालय प्रमुखको हैसियतले यो सेवा शुभारम्भ भइसकेपछि गर्नुपर्ने अर्को प्रतिबद्धता के हो भने यहाँबाट यो पालिकाभरिका करदाताहरूले तोकिएको कार्यादेश बमोजिमको कार्यहरू लिँदाखेरि जुन सहजीकरण गर्नुपर्नेछ, यहाँ कर्मचारी पठाएर यहाँको क्षमता वृद्धिको लागि गर्नुपर्ने, समन्वय गर्नुपर्ने तालिमका विषयहरूमा र यहीँ बसेर सिकाउनु पर्ने या उता गएर सिकाउनु पर्ने विषयहरूमा हामी चाहिँ जहिले पनि ओपन छौँ। र आगामी दिनहरूमा यो पालिकाहरूले चाहिँ नजिकको सरकारबाट, नजिकको चाहिँ सेवा केन्द्रबाट एकद्वार सेवा चाहिँ प्राप्त गर्नेछ। यसमा चाहिँ हामी सफल हुनेछौँ र भोलि पनि उद्योगी व्यवसायीहरू र नागरिक स्तरबाट पनि यो निर्णय र यो कार्यको चाहिँ सराहनीय हुने नै छ र यसले चाहिँ भोलिको उसमा चाहिँ दिनमा चाहिँ अन्य कामहरू पनि विस्तार गर्दै जान र एकद्वार प्रणालीलाई चाहिँ अझ व्यवस्थित गर्नलाई सहयोग गर्नेछ भन्ने आशा र अपेक्षा राख्दै म सानो भनाइ यही अन्त्य गर्छु। हस्।
आज यो 32औँ पालिका हो। स्थानीय सरकारमा हामीले यो सेवा हस्तान्तरण गरेका छौँ। आजै पनि मिथिला नगरपालिका धनुषा र हिजो क्षीरेश्वरनाथ नगरपालिका धनुषा दुईटामा हिजो र आज, अनि आज यहाँ तेस्रो म हिँडेको छु। उपमहानगरमा पहिलो भएको छ। नगर प्रमुखज्यू लगायत यो उपमहानगरवासी सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसमा सबभन्दा ठुलो कुरो के हो भने हामीले घर घरमा सिंहदरबार त भन्यौँ, वित्तीय सङ्घीयता पनि आयो, तर वास्तवमा प्रशासनिक सङ्घीयता आएको थिएन। संविधानले तोकेका कामहरू स्थानीय सरकारले गर्ने, प्रदेश सरकारले गर्ने, सङ्घीय सरकारले भनिएको थियो, तर वास्तवमा सङ्घीय सरकारले नै गर्ने काम स्थानीय सरकारलाई हामीले हस्तान्तरण गर्न सकेकै थिएनौँ। त्यो कामको सुरुवात चाहिँ अहिलेको सरकारले गरेको छ। जुन कार्तिक 17 को निर्णय छ त्यो अनुरूप हामीले कार्तिक 17 को निर्णयपछि हामीले पहिलो सेवा चाहिँ कोशी प्रदेशको केराबारी गाउँपालिकाबाट पुसको 9 गते र आज 32औँ पुगेको छ। वास्तविक घर घरमा सिंहदरबार चाहिँ अब आउँछ। अर्थ मन्त्रालयले यसको सुरुवात गरेको छ। यसको प्रेसर भोलि अरू मन्त्रालयलाई पनि जाला र वास्तवमा स्थानीय पालिकामै स्थानीय सरकारमै सम्पूर्ण सुविधा सेवा सुविधाहरू चाहिँ नागरिकहरूलाई उपलब्ध हुन सकोस् भन्ने सङ्घीय सरकारको नीति अनुरूप नै यो सेवा सुरु गर्न थालिएको हो। र यसले सेवा मात्रै होइन, अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षजीले भन्नुभयो, समय, लागत, श्रम यहाँ पो नजिकै छ त, आन्तराष्ट्रिय कार्यालय र यहाँको डिस्टेन्स धेरै छैन, त्यो कारणले गर्दा केही फरक होला। तर गाउँ गाउँमा हामीले गोर्खाको चुम्लुब्री भन्ने गाउँपालिकामा अस्ति सुरु गऱ्यौँ थोरै अगाडि। गोर्खाको चुम्लुब्री भनेको गोर्खाको सदरमुकामबाट अस्ति अगाडिसम्म 3 दिन हिँडेर लाग्थ्यो, अहिले गाडीको ट्र्याक खुलेको छ, 6 घन्टा लाग्छ त्यही। भनेपछि त्यहाँका जनताहरूलाई कति सुविधा हुन्छ। हामीले चाहिँ समग्रमा यसरी हेर्नुपर्छ। र यहाँका साथीहरूलाई पनि कम्तीमा एउटा ठाउँबाट व्यवसाय दर्ता उपमहानगरमा गर्ने, प्यान दर्ता गर्नलाई आन्तराष्ट्रिय कार्यालय जानुपर्छ। अब एकै ठाउँमा यो सेवा सुरु हुन्छ। यसले समय पनि जोगाउँछ, यसले श्रम पनि जोगाउँछ र यसले लागत पनि जोगाउँछ। यो तिनवटा कुराहरू करदातालाई सहज हुन्छ। र हाम्रो सोच के हो भन्दाखेरि सङ्घीय सरकारभन्दा स्थानीय सरकारले अपनत्व लिन्छ, आफ्ना करदाता, आफ्ना नागरिक, आफ्ना जनतालाई स्थानीय सरकारले अपनत्व लिन्छ भन्ने लाइनबाट त्यो उद्देश्यका साथ हामीले चाहिँ के गर्न थाल्यो भन्दाखेरि यो सेवा कार्यालयबाट सञ्चालन हुने सम्पूर्ण कामहरूलाई चाहिँ क्रमशः हस्तान्तरण गर्दै लिएर जान थालेको हो। र यसमा अघि साथीहरूले भन्नुभयो प्यान दर्ता लगायतका कामहरू, कर चुक्ताका कामहरू, केही कामहरू ऐन कानुन बाधक भएको कारणले गर्दा अहिले हामीले रिफरलको रूपमा राखेका छौँ। त्यो रिफरल पनि केही होइन, यहीँबाट सबै कुरा इन्ट्री हुन्छ। हाम्रो सिस्टमबाट आन्तराष्ट्रिय कार्यालयले ओके गरिदिन्छ र कागजात यहीँबाट पाइन्छ, कार्यालयमा गइराख्नु पर्दैन। रिफरल भने तापनि आन्तराष्ट्रिय कानुनमा भएका प्रबन्धको कारणले गर्दा केही कानुनमा हामी आउँदो बजेटमा जेठमा परिवर्तन गर्छौँ, त्यसले गर्दा अझै सहज हुन्छ। त्यो रिफरलको काम पनि धेरै कामहरू चाहिँ हामी स्थानीय सरकारबाटै गराउने उद्देश्य अनुरूप त्यो अनुसार गर्छौँ। र सँगसँगै यसले के छ भन्दाखेरि राजस्वमा पनि आन्तरिक स्रोतको अभिवृद्धि हुन्छ, स्थानीय सरकारको पनि हुन्छ, सङ्घीय सरकारको पनि हुन्छ। उदाहरणको लागि अहिले भनौँ सानो व्यवसायको दर्ता गर्नुभएको छ, व्यवसाय दर्ता गर्नुभयो, प्यान नम्बर नलिकन पनि बसिरहनु भएको थियो भने अब एकै ठाउँमा भएपछि उहाँले व्यवसाय दर्ता पनि सँगै गर्नुहुन्छ, प्यान पनि सँगै लिनुहुन्छ भनेपछि सङ्घीय सरकारको राजस्व वृद्धि हुन्छ। अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो वाणिज्य विभागमा दर्ता हुनुहुन्छ, अर्को कम्पनी रजिस्ट्रारमा दर्ता हुनुहुन्छ, कारोबार गर्नुभएको छ, गएर प्यान दर्ता गर्नुहुन्छ, तर यहाँ आएर व्यवसाय दर्ता गर्नुहुन्न भनेपछि अब एकै ठाउँमा हुने भएपछि के भयो त भन्दाखेरि अब स्थानीय सरकारको पनि आन्तरिक राजस्व वृद्धि हुने हो। त्यो बाहेक अहिलेको सङ्घीय सरकारको सोच के हो भन्दाखेरि हामीले अहिले तपाईँको यो जीतपुर उपमहानगरपालिकाबाट जति राजस्व सङ्कलन हुन्छ ठ्याक्कै अब हिसाब निक्लिन्छ। अब भनेको जीतपुरसिमराबाट यति ठ्याक्कै यहाँको प्यान नम्बर एकीकृत भएर हाम्रो सिस्टमले प्रत्येक पालिकाको चाहिँ यहाँबाट यति राजस्व उठ्छ भनेर अब हिसाब निक्लिन्छ। हिजोसम्म त्यो थिएन। हिजो आन्तरिक राजस्व कार्यालय सिमरा अन्तर्गतका जति करदाता थिए सबैको एकमुष्ट मात्र हिसाब हुन्थ्यो भने अब पालिका वाइज ठ्याक्क हिसाब निक्लिन्छ। र भोलिका दिनमा राम्रो सरकार आयो, आशा गरौँ भोलि इलेक्टेड गभर्मेन्ट आयो भने हाम्रो सोच के हो भने अहिलेको अर्थमन्त्रीजीको सोच के हो भन्दाखेरि हामीले अहिले जुन वित्तीय संहिताको हिसाबले 15% स्थानीय पालिकाले दिइरहेको थियो भने त्यसमा स्थानीय पालिकाको क्षमता अनुसार यदि उहाँहरूले राजस्व वृद्धि गर्न सक्नुभयो भने अर्को एक्स्ट्रा 1% 2% चाहिँ रकम चाहिँ स्थानीय पालिकालाई हस्तान्तरण गर्ने, त्यो लाइनमा अहिलेको यो सेवाहरू चाहिँ सुरु भएको हो। त्यो कारणले गर्दा मेरो अनुरोध मेयर साहबहरूलाई के त भन्दाखेरि यसलाई अपनत्व लिइदिनु पर्यो। लिनुभएको छ, राम्रो गर्नुभएको छ, अहिले एकदम इनिसिएसन लिएर ल्याउँ भन्नुभएको छ, एकदम राम्रो छ। र यसको स्वीकार्यता र सफलता भनेको कहाँ हुन्छ भने यसको दिगोपन र नियमिततामा रहन्छ। तपाईँहरूलाई च्यालेन्ज छ, के च्यालेन्ज छ भन्दाखेरि यहाँ ढिलो भयो भने म गइहाल्छु भन्छ त्यहाँ, किनभने त्यहाँ पनि ओपन छ। कम्तीमा हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ आएका व्यवसाय दर्ता गर्न आएकालाई हाम्रो आन्तरिक राजस्व कार्यालय सिमरामा जान दिनु भएन, त्यो च्यालेन्ज हो हजुरहरूलाई।
त्यो ठाउँ चाहिँ बाटो चाहिँ खुल्लै रहन्छ।
होइन, त्यो बाटो त खोल्नै पऱ्यो नि हामीले त, किनभने कोही करदाता कहिले के हुन्छ भने ठाउँको हिसाबले सुन्नु, म क्लियर हो, त्यो हजुरहरूलाई रिस्क के त भन्दाखेरि कतिपय अवस्था के हुन्छ भने एकछिनलाई भनौँ यहाँ पो नजिकै छ त होइन, वीरगन्जको कुनै नगरपालिकाको करदाता वीरगन्ज आएको बेला म यी काम गर्छु भने उसलाई गाउँपालिका जा भन्न त भएन, हामीले त्यो सेवा त हामीले सहज दिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि र अरू एक्टिभिटी पनि हुन्छ हाम्रा, सेवाको एक्टिभिटी मात्रै होइन, सङ्कलन लगायतका अरू एक्टिभिटी पनि भएको कारणले गर्दा त्यो ठाउँ ओपनै हुन्छ। हजुरहरूलाई च्यालेन्ज हो यो। चाहिँ हजुरहरूले के त भन्दाखेरि यहाँ आएका करदातालाई व्यवसाय दर्ता गर्न आएकालाई होइन यहाँ ढिलो गरे म चाहिँ आन्तरिक राजस्व कार्यालय जान्छु भन्ने चाहिँ बनाउनु भयो। यो चाहिँ एकदम हजुरहरू नजिक हुनुहुन्छ, नजिक भएको कारणले गर्दा टाढामा चाहिँ बरु टाढा पर्छ 24 किलोमिटर होला 40 किलोमिटर होला, म जान्न बरु यहीँ एकछिन पुग्छु भन्छ, तर यहाँ त त्यो अप्सन हुन्छ उसँग।
त्यो कारण यो चाहिँ हजुरहरूलाई अलिकति मैले चाहिँ के देखाएको छु भन्दाखेरि च्यालेन्जिङ देखाएको छु, तर त्यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ। त्यसमा आन्तरिक राजस्व विभाग हजुरहरूसँग छ। हामीले यहाँको कर्मचारीलाई दक्षता क्यापेसिटी डेभलपमेन्टको लागि के गर्नुपर्छ, टेक्निकल सपोर्टलाई के गर्नुपर्छ, हाम्रो टिम तयार छ। यहाँ मात्रै होइन, यहाँको नजिकको आन्तरिक राजस्व कार्यालय पूर्ण सहयोग गर्छ हजुरहरूलाई। त्यो बाहेक कुनै टेक्निकल समस्या भयो भने विभागमा हामीले क्विक रेस्पोन्स टिम राखेका छौँ। हामीले विभागमा कुनै समस्या पऱ्यो भने यहाँ फोन उठेन आदि इत्यादि भयो भने पनि आन्तरिक राजस्व विभागको वेबसाइटमा जानुभयो भने अहिले वेबसाइटमा अगाडि नै महानिर्देशक सूचना अधिकारीको फोटोसहितको तल चाहिँ IT support भनेर त्यहाँ नाम र नम्बरसहितको अर्को सिस्टम हामीले राखिदिएको छौँ। यो चाहिँ भर्खरै हामीले जडान गरेको हो। त्यो चाहिँ मात्रै के भने स्थानीय पालिकाहरूको समस्या आउँछ कि भनेर त्यो हो। यदि यहाँबाट कुनै हिसाबले कनेक्ट हुन सकिएन भने पनि त्यहाँबाट एनिडेस्क भन्ने सञ्चालन गरेर पनि साथीहरूले के गरिदिनुहुन्छ त भन्दाखेरि यहाँ भएको टेक्निकल समस्या चाहिँ उहाँहरूले के समाधान गरिदिनुहुन्छ। त्यो भएको कारणले गर्दा सेवा आएको छ, यो सेवालाई फर्काउने कि नफर्काउने हजुरहरूको कुरा होइन। सङ्घीय सरकारले अहिले एकदम उदारता देखाएको छ। भोलिका दिनमा यो राम्रो गरी जान सकियो भने के हुन्छ त भन्दाखेरि रेभेन्यूदेखि लिएर अर्को पार्टमा चाहिँ एडिसन गरेर लिएर जाने भन्ने जुन सोच छ त्यसलाई हामी सफल पनि बनाउन सकिन्छ। हाम्रो सोच अहिले साँच्चै भन्नुहुन्छ भने यो आर्थिक वर्षमा हामीले 38वटा पालिका मात्रै राखेका छौँ। 38वटा पालिका भनेको जहाँ जहाँ करदाता सेवा कार्यालय छ त्यो अन्तर्गतका पालिकालाई मात्रै दिने भनेको छौँ। तर धेरै मेयर साहबहरूले होइन हामी कहाँ पनि चाहियो भन्न थाल्नुभयो कि अनि हामीले त्यसलाई ओपन गऱ्यौँ। नेक्स्ट इयर हामी 753 पालिकामा पुग्छौँ। हाम्रो लक्ष्य भनेको आर्थिक वर्ष 83-84 भित्र 753 पालिकामा हामी ती सेवा विस्तार गर्ने हो र महानगर र उपमहानगरको हकमा त भोलिका दिनमा हजुरहरूले चाहनुभयो भने अधिकृत चाहिन्छ हामीलाई, अधिकृत कर्मचारी भयो भने हामी वडामा पनि पुर्याइदिन्छौँ। यहाँ मात्रै होइन, यदि हजुरहरूले हामीले कानुनमा थोरै संशोधन गर्नुपर्ने छ। हामी चाहिँ के हो तर अधिकृत कर्मचारीभन्दा तल्लो कर्मचारीलाई चाहिँ हामी अधिकार दिँदैनौँ। तर यदि हजुरहरूले चाहनुहुन्छ भने हजुरका जति वडा छन् त्यहाँको वडा कार्यालयबाट समेत यो सेवा हामीले उपलब्ध गराउने गरी हामीले काम गरिरहेछौँ। त्यो कारणले गर्दा अझै नजिक होइन, यही जीतपुरसिमराको पनि त टाढा टाढा होला वडाहरू भनेपछि यसलाई अझै करदाताका नजिक, नागरिकका नजिक लाने हिसाबले हामी काम गरिरहेछौँ। त्यसमा चाहिँ अहिले हजुरहरूको सहयोग चाहिँ हामीलाई पूर्ण रूपमा चाहिन्छ। यो यसमा चाहिँ के भन्दाखेरि पक्कै पनि हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले विभागीय प्रमुखको हिसाबले मैले त्यो आशा गरेको छु। त्यो कारणले गर्दा सङ्घीय राजस्व प्रणालीमा म अघि पनि भने स्थानीय सरकारको एकदम महत्त्वपूर्ण भूमिका छ। किनभने अघि धेरै कर यो त एकदम
प्रशासनिक सङ्घीयताको कुराकानी आउँदै गर्दाखेरि मैले एउटा के अनुरोध गरेँ भने यसमा केही सामान्य कुरा मिलाएछ हुन्छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन, त्यसपछि नेपालको संविधानको धारा 218 अनुसार बनेको सम्बन्धित स्थानीय तहको कार्य सम्पादन नियमावलीमा के व्यवस्था छ कार्यविभाजन नियमावलीमा भने प्रमुख प्रशासकीय अधिकृतले चाहिँ आफूसँग भएका अधिकारहरू अख्तियारीहरू चाहिँ महाशाखा शाखा प्रमुखहरूलाई र वडा सचिव भन्ने पदलाई नै हस्तान्तरण गरेर दिन सक्ने भन्ने खालको कुरा चाहिँ स्थानीय सरकार सञ्चालनमा पनि व्यवस्था छ। त्यसपछि धारा 218 अनुसार बनेको कार्य सम्पादन नियमावली कार्यविभाजन नियमावलीमा पनि त्यो खालको व्यवस्थाहरू चाहिँ मोटामोटी सबै स्थानीय तहहरूको बनेर बसेको छ। त्यसो भइसकेपछि यसमा सरकारी तहबाट गर्नुपर्ने निर्णय के हो त भनेर भन्दाखेरि चाहिँ यसलाई एकदम सहज लिएर जानको लागि चाहिँ सङ्घीय सरकारको सम्बन्धित निकायले के निर्णय गरिदिने त भन्दाखेरि चाहिँ यो करसँग सम्बन्धित कुराहरू गर्ने अधिकार कसलाई दिने त भन्दाखेरि निर्णय गरेर स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई दिने भनेर निर्णय गरिदिने। र अनि प्रमुख प्रशासकीय अधिकृतले त्यो उसको त्यो सेट अनुसार चाहिँ सम्बन्धित अफिसरहरूलाई वडा सचिवहरूलाई दिन सक्ने भन्ने खालको सेटमा लिएर गएपछि यो एउटा त्यो हुन्छ, एउटा त्यो मैले आग्रह गरेँ। त्यो विषयमा अलिकति अब कतिपय कुराहरू काम गर्दै जाँदाखेरि कतिपय छुटिराखेको जस्तो पनि हुनसक्छ होला। मैले यो सुझाव चाहिँ तपाईँहरूलाई राख्न चाहेँ। आउने बजेटमा कार्यक्रममा त्यो खालको लाइनबाट गर्नु भने धेरै एमयुका कुराहरू पनि पर्दैन। त्यो एउटा चाहिँ कार्यक्रमिक बजेटभित्रबाट त्यो सरकारले बनाएको सङ्घीय ऐनले त्यसपछि लिएर गएर प्रदेशको ऐन लिएर सम्बन्धित स्थानीय कानुनले नै त्यसलाई चाहिँ गभर्न गरेर एउटा सेटमा लिएर जान्छ भनेपछि यो विषयमा नि त्यसो गर्न सकिन्छ भन्ने लाग्छ। त्यसो भइसकेपछि अब यो एडमिन कसलाई उपलब्ध गराइदिने त भन्दाखेरि स्थानीय तहको प्रमुख प्रशासकीयलाई एडमिन उपलब्ध गराइदिने, यो सिस्टमको एडमिन त्यहाँ अब कार्यविधि कानुन के के बनाएर त्यसपछि त्यो प्रमुख प्रशासकीय अधिकृतले आफ्नो जिम्मेवारी अनुसार अब कति खोल्छ, कसरी उसले सेवा प्रवाह गर्छ भन्ने कुरोमा त्यसमा टेक्निकल्ली ट्रेनिङका सपोर्टहरू चाहिँ आन्तरिक राजस्व विभाग अथवा सङ्घीय सरकारका युनिटहरूले त्यसलाई गर्ने र गरेर लिएर जान सकिन्छ। यसको सबैभन्दा राम्रो उदाहरण खोज्न अन्त जानै पर्दैन।
नेपाल सरकारले गरेको पञ्जीकरण विभागको अभ्यास हामी चाहिँ अलिक दौडिरहेका छौँ जस्तो लाग्छ कि आफैले गरेको अभ्यास पनि अर्को निकायलाई थाहा नभएको जस्तो लाग्छ। पञ्जीकरण विभागले के गर्छ भन्दा पञ्जीकरण विभागको काम त जम्मै हाम्रा वडा सचिवले गर्छ नि, होइन? घटना दर्ता, जन्म दर्ता, मृत्यु दर्ता सारा कसले गरिरहेको छ भन्दा त्यो काम हाम्रो होइन नि, तर हाम्रो पनि हो फेरि अर्को हिसाबले जाँदा। भनेपछि सङ्घीय सरकारको विभागको त्यो काम सबै हाम्रा वडा सचिवले गर्छ। त्यो भनेको अहिले मैले भनेको सेट सिरियलमा भएको छ। त्यसो भएपछि त्यो अभ्यासलाई नै जोडेर लिएर यसमा चाहिँ अब टेक्निकल्ली पनि लिगल्ली पनि मिलाएर लिएर जान सक्यो भने यो कुरोहरू सिद्धिन्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि अहिले हामीहरूले यहाँ व्यवस्था के गरेका छौँ त भने पञ्जीकरणका कामहरू गर्दाखेरि अलिक बढी जिम्मेवारै हुनुपर्छ भनेर वडा सचिव तहसम्म चाहिँ हामीले चाहिँ थायी कर्मचारीहरू मात्रै खटाएको छौँ। अब सबै वडै कार्यालय पछि नै अफिसरहरू खटाउनलाई स्थानीय तहहरूले सक्दैन, उसको क्यापेसिटी पनि हेर्नु पर्यो। तर वडा सचिव भन्ने पदलाई चाहिँ त्यो हिसाबको जिम्मेवार बनाएर डिनोटेड चाहिँ ऐन कानुनमै पनि गरेको छ, गरेको हुँदाखेरि त्यो अभ्यासलाई लिएर जान सकिन्छ होइन। मेन एडमिन मुख्य जिम्मेवारी चाहिँ प्रमुख प्रशासकलाई बनाउनु, अनि त्यो मार्फत चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ त्यो हुन्छ। किन भन्दा अब अहिलेसम्म प्रमुख प्रशासकिक अधिकृत पनि कसले खटाउँछ भन्दाखेरि त सङ्घ सरकारले खटाउँछ, सङ्घीय निजामती सेवाका कर्मचारीहरू नै त्यहाँ छन् भने त्यो सेट एन्ड सिरियल पनि त्यहाँ मिल्ने देखिहाल्यो होइन। भनेपछि अलिकति यो हिसाबबाट चाहिँ सोच्नुपर्छ, सोच्यो भने त्यो सिरियलमा र सेटमा हुन्छ भन्ने खालको कुराहरू चाहिँ मैले चाहिँ यसमा चाहिँ राख्न चाहेँ। त्यसो गरेपछि यो भइहाल्छ होइन। त्यसो भएपछि जुन अहिले सरले भन्दै हुनुहुन्थ्यो अफिसर त त्यो खोजिरहनै पर्दैन, पञ्जीकरणमा जन्म दर्ता मृत्यु दर्ता जस्तो संवेदनशील विषय हो नि त, त्यो कुराहरू गरिराखेका छन् भनेदेखि त्यो खालको सेटमा लिएर गएर अभ्यास गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सुझाव। मैले चाहिँ यहाँ यो यहाँ हामीले मैले देखेको चाहिँ व्यवधान के अरे कार्यशैली। अनि त्यो भएपछि अनि बल्ल यो एक खालको बिग्रिनु पर्छ। अनि अर्को कुरा भनेको के हो भने त्यतिमा गइसकेपछि के हो त भन्दा यतापट्टि दिएको कामहरू चाहिँ फेरि आन्तरिक राजस्व कार्यालयले गर्नु भयो कि प्यान दर्ता। त्यसले भनेको चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ भूसेवा केन्द्र कार्यान्वयन जस्तो हुन्छ, बुझ्नुभयो? भूसेवा केन्द्र चाहिँ यो मालपोत विभागले कार्यान्वयन गर्न खोजेको भूसेवा केन्द्र जस्तो हुन्छ। सबैलाई दिने पनि भनेको छ, लेखापढीहरूको आन्दोलन भएपछि उता पनि दिने भनेको छ, अनि सबै यहाँ बिचमा अलिकति सुरुवात गर्नु पर्यो भनेर हाम्रो चाहिँ सबै वडै पछि सुरुवात गर्ने गरेर हामीले तयारी पनि गऱ्यौँ, हामीले चाहिँ सेवा शुल्कको दर रेट पनि सल्लाह गरेर तोक्यौँ, तर हामीले कार्यान्वयन गर्न सकेनौँ। अहिले हाम्रो चाहिँ सबै वडा सचिवहरूसँग चाहिँ त्यसको के अरे आइडी छ, के अरे भू सेवा केन्द्रको यो जग्गा नापपाससँग सम्बन्धित हुन्छ। अब अस्ति यहाँ चाहिँ ठुलो हल्लाखल्लाका साथ चाहिँ पहिलोचोटि चाहिँ टोटलमा भयो भनेर चाहिँ के अरे के नगरपालिका काठमाडौँको एउटा नगरपालिका भन्दै थियो, तर जीतपुरसिमरा उपमहानगरपालिका चाहिँ 6-8 महिना अगाडि अथवा अहिलेको हाम्रो कार्यालय प्रमुख यहाँ आउनुभएको थियो नि होइन, उहाँ आएपछि ल गर्नु पऱ्यो भनेर हामीले पनि एकदम सजगताका साथ रेट पनि रहन्छ, हतार हतार चाहिँ रेट पनि निर्धारण गरेर त्यो सेवाको होइन छलफल गरेर त्यो सबै बनायो, तर हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसो गरियो भने चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने भित्रको ठाउँमा चाहिँ कार्यान्वयन हुन्छ, वीरगञ्ज महानगरपालिकामा, जीतपुरसिमरा उपमहानगरपालिकाभित्र, हेटौँडातिर अथवा जहाँ जहाँ कार्यालय छ त्यसपछि त्यो कार्यक्रम चाहिँ कार्यान्वयन त्यो हुँदैन, त्यो त्यसमा चाहिँ त्यो दोहोरोपना नै आएर रहन्छ। त्यसो भएपछि यो कुरालाई काँडो गर्ने भनेको एकदम डिक्लेयर गर्ने कि होइन, उतै राखेपछि उतै राख्ने, अब दिने भनिसकेपछि अहिले मैले भनेको जस्तो मोडलमा स्थानीय तहलाई जिम्मा लाउने, जिम्मा लगाएर उसले चाहिँ अब त्यसमा कसरी गर्छ भन्ने एउटा त्यो काम गर्नुपर्छ भन्ने लाग्यो। अब अर्को भनेको अब हामीहरू जस्तो अलिक ठुला स्थानीय तहहरूमा र अर्को समस्यामा तपाईँहरूले सहयोग गर्नुपर्छ। के हो भनेर भन्नुहुन्छ भने तपाईँहरूको करदाता सेवा कार्यालयहरू तपाईँहरूले बन्द गर्ने निर्णय गर्नुभएको छ नि, त्यो हुँदै गर्दाखेरि केही केही कर्मचारीहरू त तपाईँहरूसँग केही समय त हुन्छ नि त। त्यसो भएपछि अलिक ठुलो करदाताहरूको चाप पर्ने खालका स्थानीय तहहरूमा त्यो त तपाईँहरूको छँदैछ, त्यो डेटा छँदैछ, त्यो डेटा हेरेर त्यहाँ चाहिँ के गर्नुपर्छ भने काजमा नै यही काजमा चाहिँ 6-8 महिना चाहिँ त्यो कर्मचारी नै खटाइदिनु भयो भने के हुन्छ भने हामीहरूको पनि कर राजस्वसँग सम्बन्धित क्यापेसिटी बिल्डअप हुन्छ, त्यो उपस्थितिले नलेज पनि यतापट्टि पनि ट्रान्सफर हुन्छ होइन, त्यो मोडलमा चाहिँ जानुपर्छ। त्यसो गर्नु पऱ्यो कि सेवा कार्यालयहरू त मैले बन्द गर्नु भएको छ, अनि मुख्य मुख्य करको बढी चाप भएको ठाउँमा त 6-8 महिना त काजमा खटाइदिने नि, यहीँको प्रमुख प्रशासकीय अधिकृतको मातहत हुने गरेर तपाईँहरूको चाहिँ अफिसर तह हुन्छ कि खरदार तहको हुन्छ कि सुब्बा तहको हुन्छ, कुन तहको हुन्छ कर्मचारी चाहिँ त्यस्ता ठाउँहरूमा खटाइदिने होइन, त्यहीँ मातहत हुने गरेर अनि त्यसपछि उसले ऊ हुँदाखेरि अलि राम्रोसँग चाहिँ कोअर्डिनेसन पनि हुन्छ। त्यसो भएपछि यतापट्टिबाट चाहिँ त्यो काम पनि लगाएर चाहिँ त्यहाँ सहकार्य पनि हुन्छ। हेर्नुहोस्, त्यो पोइन्ट पनि गर्नु पर्यो। नत्र भने अर्को के छ भने सङ्घीय कार्यालयहरू कस्तो ताल भएको छ भन्दा विभिन्न प्रोजेक्टको नाममा ल्याउने करार कर्मचारी के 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 ल्याएर भरिदिने, प्रोजेक्ट जाने बेलामा अब तलब जति तैँले दे, यो जति तैँले, यो जति तैँले भने जम्मै हामीलाई थपार गर्ने एउटा भएको छ नि त, होइन? अब जस्तो यो कुराहरू भइरहेको छ, अर्को यसलाई के अरे उत्तरदायित्वको हिसाबले पनि हेरौँ। सेवा हाम्रो जनताले हाम्रै पालिकाबाट पाउनुभयो कि पोजिटिभ भइहाल्यो। अब यसलाई कर्मचारी त चाहियो त, फेरि सर्भिस प्रोभाइड गर्न त कर्मचारी त चाहियो नि त। हाम्रो चालु खर्च त बढाउने भयो नि त फेरि सर, होइन? भनेपछि चालु खर्च त बढाउने भयो, होइन? 1% गर्ने सरकारको पोलिसीको कुरा त राम्रो भयो, त्यसले भोलि भर्ती गर्ला, हामी आशावादी हौँ त्यसमा। 1%, 2%, 5% कति दिन्छ त्यहाँबाट आउला भनेर हामी त भर्तीको आशावादी त हुनु पायौँ, तर आज त छैन। आज यो ल्याउँदै गर्दा त के भयो त भन्दा खर्चको हिसाबले डिभाइस किन्नु पऱ्यो, हाम्रो पालिकाको पैसा खर्च भयो, काम त आन्तरिक राजस्वको थियो, सङ्घीय सरकारको थियो, खर्च त हाम्रो भयो, होइन? अब यहाँ कर्मचारी खटाउनुपर्छ भनेपछि अर्को एउटा कर्मचारीको व्यवस्थापन गर्नुपर्ने हो भनेपछि त अब त्यसको तलब स्यालेरी सारा कुरा त छ नि त त्यसमा जोडिएर, भनेपछि खर्च त फेरि बढिराखेको छ अर्को एङ्गलबाट। भनेपछि यसमा दुईटै कुराहरू छ। त्यसो भएपछि यो सर्भिस हस्तान्तरण सँगसँगै वित्तीय हस्तान्तरणका कुराहरू योसँग जोडिएर आउने, योसँग चाहिँ जोडिएर आउने चालु खर्चको कुराहरूमा पनि सङ्घीय सरकारले यो खालका प्लानहरू बनाउँदै गर्दाखेरि चाहिँ अलिक दीर्घकालीन हिसाबले चाहिँ सोचेर चाहिँ गऱ्यो भनेदेखि यसले चाहिँ अझै एउटा चाहिँ सुदृढ बनाउन सक्छ भन्ने खालको कुराहरू चाहिँ मैले यहाँनिर पनि अलिकति राख्न चाहेँ। किन भन्दाखेरि यसको प्र्याक्टिस अहिले नयाँ बहसको हिसाबले चाहिँ।